मजाले आलु पाक्छ होइन, यसरी मिक्स गर्ने, यसरी मिच्ने। के गर्नु भएको? बेबीको मामा पाक्दैछस्? सिटी बजेर पुरै डराउँछ नि त सिटीसँग, अनि यहाँनिर कुकर बजेको सुन्नै सक्दैन। तिमीभन्दा ठुलो बोतल सक्छौ त पक्रिन? आमामा। Hello everyone, good morning, welcome to my channel. म अन्जना राई, यहाँहरू सम्पूर्णलाई मेरो यो राई अन्जना युट्युब च्यानलमा स्वागत गर्दै आजको दिनको भ्लग लिएर म आइसकेको छु। सो सबैजनाले हेरेर साथ दिनुहोला। आज चाहिँ म तपाईँहरूलाई चाहिँ 6 मन्थ बेबीहरूको लागि चाहिँ जौलो माम कसरी पकाउने त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्छु। अनि फर्स्ट टाइम तपाईँहरूले पनि जौलो माम दिँदै हुनुहुन्छ भने बच्चाहरूलाई चाहिँ के के मिक्स गर्ने, के के मिसाउन सकिन्छ त्यो पनि म तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु। सो सबैजना हेरेर साथ दिनुहोला। जो जो हुनुहुन्छ नयाँ मम अनि मदर फादर बन्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि काम लाग्छ। सो आज म चाहिँ मेरो बेबी 6 मन्थ बेबीको चाहिँ खाना बनाउन लागेको छु जौलो माम। सो किचनमा आइसकेको छु, अब सुरु गर्छु है त। मैले खानाको लागि पहिला चाहिँ यहाँ चामल, लोकल चामल अनि थोरै एक चम्चा लोकल चामल अनि एक चम्चा यो मुगो दाल लिएको छु। अनि यो भयो दाल र चामल है। अनि त्यसमाथि के के मिक्स गर्न सकिन्छ भन्दा चाहिँ हामीले चाहिँ मैले थोरै यहाँनिर टमाटर अनि प्याज अनि त्यस पछाडि यहाँ आलु अनि त्यस पछाडि यो गाजर अनि यो फर्सी, त्यस पछाडि यो ब्रोकाउली। अब यो सानो सानो काटेँ, यो ठुल्ठुलो किन भन्दा चाहिँ यसरी पनि हामीले कुकरमा सिटी लगाएपछि मजाले यसलाई चाहिँ भरे मिच्न सकिन्छ। मिचेर खुवाउँदाखेरि सजिलो हुँदो रहेछ। सानो सानो काट्नुभन्दा चाहिँ यसरी ठुलो काट्दा पनि एकदम सजिलो हुँदो रहेछ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ म कसरी पकाउँछु त्यो सेयर गर्छु। मैले चाहिँ अब पहिला ग्यासमा चाहिँ कुकर बसाइसकेँ। बच्चाहरूलाई चाहिँ यो सबै मिक्स गरेर खुवाउँदाखेरि चाहिँ यिनीहरूलाई एकदम राम्रो हुन्छ। अनि 6 मन्थदेखि नै अब यो चाहिँ सबै मिक्स गर्न सकिन्छ। यो फर्सी भयो, आलु भयो होइन, अनि त्यसपछि गाजरहरू एकदम बच्चाहरूको लागि चाहिँ हेल्दी नै हुन्छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ ग्यास बसाउँछु होइन, ग्यास बाल्छु, त्यस पछाडि चाहिँ भिडियो स्टार्ट गर्छु है त। फेरि मैले ग्यास बसाएँ अनि सानो कुकर छ यो चाहिँ बाबुको। अनि यो कुकरमा चाहिँ अब म पकाउँछु। कुकर चाहिँ मजाले खारिसकेपछि अथवा तातिसकेपछि चाहिँ थोरै घिउ लाउँछु म चाहिँ पहिला, धेरै होइन, यति चाहिँ लाउँदा हुन्छ है। अनि एकैचोटि धेरै चिप्लो पनि दिनु हुँदैन बच्चालाई। म चाहिँ थोरै घिउ हालेँ। यो घिउलाई चाहिँ अलिकति खार्न दिनुपर्छ। त्यस पछाडि खारिसकेपछि चाहिँ अरू अरू सामानहरू पनि, यो तयारी गरेको सामानहरू पनि एड गर्ने हो। घिउ चाहिँ मैले यति लगाएको छु, अलिकति कम भयो कि क्या हो। घिउ चाहिँ यसरी खारेपछि चाहिँ म एक दुई दाना चाहिँ यो मेथी पड्काएँ। त्यस पछाडि थोरै ज्वानो, थोरै थोरै यस्तो गरेर बच्चाहरूले चिसो लागेको पनि जाँदो रहेछ। अनि त्यस पछाडि यो जिरा, धेरै होइन, यति चाहिँ म पड्काएँ। त्यस पछाडि चाहिँ यो प्याजलाई भुट्ने।
ग्यास अलिकति सानो बनाउँदा हुन्छ है। त्यस पछाडि टमाटर सानो सानो काट्दा हुन्छ, मैले अलिकति ठुल्ठुलो काटेको छु। घिउमा यसरी भुट्ने होइन। त्यस पछाडि यो गाजर, आलु, बन्द के भन्छ ब्रोकाउली सबै मिक्स गर्ने। यसरी सबै मिक्स गरिसकेँ मैले चाहिँ। मजाले भुट्ने, माथि क्यामेरा पक्रिनुपर्छ, चलाउनु पर्छ, अप्ठ्यारो लाग्छ त। अलिकति भुटिसकेपछि चाहिँ यो चामल र अघि तयारी गरेको दाल यसरी चाहिँ एड गर्ने, फेरि मजाले चलाउने यसलाई। त्यस पछाडि चाहिँ अब तपाईँहरूले कति पानी लगाउँदा थाहा हुन्छ नि त, अब कतिले पाक्छ त्यही अनुसार तपाईँहरूले पनि पानी लाउनु होला। अब म चाहिँ पानी लाउँछु त्यसरी। म त्यस पछाडि मैले 2 कचौरा जति नै अब पानी हालेको छु होइन। अब यसलाई चाहिँ मजाले चलाइदिने, सबै मजाले पाक्नु पऱ्यो नि त होइन। अनि अब 1 वर्ष नपुगी चाहिँ बच्चाहरूले नुन खुवाउनु हुँदैन भन्छ होइन, तर पनि अब थोरै चाहिँ लाउँदा हुन्छ, केही हुँदैन, धेरै नलाउने क्या, थोरै यति चाहिँ नुन लगाएँ। अब यसलाई चाहिँ मजाले सिटी हाल्ने। अब चाहिँ कुकरलाई मजाले सिटी लगाउने। ल यसरी चाहिँ म बाबुको खाना चाहिँ म जौलो माम यसरी पकाउँछु। अब चाहिँ यहाँ सिटी लाग्नु बाँकी छ, अनि यसलाई चाहिँ 5-6 सिटी भन्दा पनि अलिकति धेरै सिटी नै लाग्छ। सुई सुई लागेपछि चाहिँ खाना चाहिँ एकदम मजाले पाक्छ अनि मिठो पनि हुन्छ, प्लस पोसिलो। अब चाहिँ सिटी लाग्नु बाँकी छ यहाँ। म चाहिँ यसरी नै बाबुको जौलो माम पकाउँछु। अब यो पाकिसकेपछि त कस्तो हुन्छ हेरौँ है त। बाबु चाहिँ अहिले सुतिरहेको छ, त्यही भएर म उसको सुतेको टाइममा हो खाना बनाउने चाहिँ। अहिले दिउँसो चाहिँ तपाईँहरूले जौलो मामै दिँदा हुन्छ बच्चालाई चाहिँ एकदम। दिउँसो चाहिँ अलिकति अब अरूभन्दा पनि जौलो माम चाहिँ उनीहरूलाई एकदम राम्रो हुन्छ। यसलाई चाहिँ यसरी मजाले सिटी लाउने, लगभग पाक्ने गरी लाउने, त्यस पछाडि चाहिँ खानाको तयारी हुन्छ। बाबु पनि जौलो माम पकाउँदा पकाउँदै उठेछ, मेरो सानो उठिसकेछ। अब माम खाने आज निन्द्रै नपुगी उठ्छ अनि उठेपछि फ्रेसै हुँदैन। कता हिँडेको? यसको माम पाकी पाकी हुँदैछ, माम पाकी पाकी हुँदैछ बेबीको। आज खाने आज के हेर्नु के गर्नु भएको? बेबीको मामा पाक्दैछ आज। सिटी बजेर पुरै डराउँछ नि त सिटीसँग, अनि यहाँनिर कुकर बजेको सुन्नै सक्दैन। तिमीभन्दा ठुलो बोतल सक्छौ त पक्रिन? आमामा ल ए जसरी हुन्छ खाने हो है छोरा। जौलो माम चाहिँ रेडी। अब चाहिँ यस्तो हुन्छ। यो आलु चाहिँ मिक्स मिचेर खुवाउने नगर न सानो भाइले फेरि के। यसरी सबै मजाले पाक्छ। त्यो खानालाई रेडी। अब सानोको माम जौलो माम चाहिँ यति मजाले पाक्छ कि यति खानालाई पनि मिठो हुन्छ है छोरा। अनि बाबुले चाहिँ अब यसरी नै म चाहिँ बनाएर दिन्छु। यति मजाले आलु पाक्छ होइन, यसरी मिक्स गर्ने, यसरी मिच्ने।
मैले चाहिँ त्यसरी नै हो बाबुलाई जौलो माम पकाएर खुवाउने। खाइसक्यो बाबु चाहिँ यहाँ खेल्नुमा बिजी छ अहिले चाहिँ। तपाईँहरू पनि ट्राई गर्नु होला। अनि आजको भिडियो चाहिँ यति नै। Thank you so much सबैजना हेरेर साथ दिनुभयो। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरू पनि ट्राई गराउनु होला है। त्यसरी नै जौलो माम चाहिँ पकाउने आफ्नो आफ्नो स्टाइल हुन्छ होइन, म त्यसरी पनि पकाउँछु, एकदम मिठो अनि प्लस बाबुहरूलाई चाहिँ हेल्दी पनि हुन्छ क्या। अब बाबु चाहिँ एकछिन खेल्छ यसरी अगाएपछि चाहिँ।